दत्तात्रेय चन्द्रनाथ गुरु हुन्।
हजुर।
उनले स्थापना गरे हुनाले उनको नामबाट ऊ रह्यो। उहाँको मेन दत्तात्रेय चरण पादुकालाई दर्शन हुन्छ। अनि यहाँको विशेषता भनेको मार्सीदान भोग, उनले नै मार्सीदान जुम्लामा बस्ती बसाल्ने र मार्सीदानको बिउ उगाइने उनी चन्द्रनाथ गुरु नै हो। यहाँ पहिले तिनवटा तालहरू थिए, यो तालहरू काटेर यो पहिला ताल थियो।
यस पसल मार्केटमा आयौँ हामी। आवाज आउँदो रहेछ। यो त्यस्तै छ, पुरानो घर छ, अटो पनि चल्दो रहेछ, पुरानो घर छ, हेर्न सक्नुहुन्छ। अनि जस डिजाइन चाहिँ दामी छ, पहिलाको भन्दा अलिकति बनिरहेको रहेछ भन्ने मैले अलिकति थाहा पाएँ सुने। अन्त चाहिँ पहिलाको भन्दा अलिकति धेरै बनिरहेको रहेछ। अन्त चाहिँ यस्तो छ, त्यस रियाक्सन चाहिँ दामी आइरहेको छ।
I don't wanna waste what's left. The storms we chase are leading us.
Hello everyone, good morning, welcome back to our new vlog. भयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको भ्लग चाहिँ जुम्लादेखि भइरहेको छ। जुम्ला बजारमा छौँ हामी चाहिँ। अलिकति गाडीको हुनाले आवाज आइरहेको छ। अनि यस्तो छ जुम्लाको सिन हेर्न सक्नुहुन्छ, दामी छ। अनि हामी चाहिँ यहाँ अहिले मन्दिरमा जाँदैछौँ। अहिले दामी छ। हामी चाहिँ अहिले मन्दिरमा जाँदैछौँ। मन्दिर बाबाहरू अगाडि, बाबा अगाडि हुनुहुन्छ, मामा भिनाजु अगाडि हुनुहुन्छ। अनि म चाहिँ टक्क भ्लग बनाइरहेको छु। अनि उता माथि एउटा के रहेछ थाहा भएन। मन्दिर चाहिँ जाऊँ भनेर मन्दिर जान लागिरहेको छौँ।
मान्छे बोलाउने, त्यो तल बस्नु।
हेलो मामा।
घाँस पानी भाँडासाँडा लगाउनु पर्यो, त्यो मिलाएर हानिदिनु पऱ्यो क्या।
अनि चाहिँ जोस दामी रहेछ ठाउँ चाहिँ एकदम। उताको पहाडहरू हेर्दाखेरि यहाँ यस्तो छ भन्ने ठाउँ मलाई त्यस्तो बिलिभ नै थिएन। अनि यस्तो यस्तो बिल्डिङहरू बनिरहेको रहेछ, यस्तो बजार रहेछ पुरै।
आज 2 बजे भयो, यतापट्टि उतापट्टि भ्याइहाल्नु होला त।
यस्तो बिल्डिङहरू छ, जस्तो दामी छ, चहल पहल छ, एकदम दामी भइरहेको छ। हामी चाहिँ अब बिस्तारै मन्दिरतिर लागिरहेको छौँ। सिनेमेटिक हेर्नु होला। अनि जुम्ला चाहिँ एकदम दामी छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ। यस्तो दामी छ। उताको पहाड त्यो ढुङ्गाहरूको पहाड हेर्दाखेरि यहाँ चाहिँ यस्तो छ भन्ने त्यस्तो बिलिभ नै हुन्न कि त्यहाँ हेरेर यहाँ आएर हेर्ने हो भने छुट्टै संसारमा जस्तो हुन्छ। बाटो चाहिँ अलिकति उता अगाडि चाहिँ अलिकति बिग्रेको रहेछ, पिच चाहिँ भत्किएको रहेछ। पिच चाहिँ एउटा पिच पहिला पिच बनेर त्यहाँदेखि फेरि भत्किएको रहेछ। बाटो चाहिँ अलिकति राम्रो छैन, र बिस्तारै बन्दैछ होला, बन्न लागिरहेको छ। यसरी सामान आउँछ त्यहाँ ट्रकमा। त्यहाँ दैलेख सुर्खेतभन्दा यहाँ चाहिँ सस्तो पाउँछ सामान चाहिँ, किनकि त्यहाँ नेपालगञ्ज चाहिँ डाइरेक्ट आउँछ नि त, त्यसले गर्दा यहाँ चाहिँ सस्तो पर्छ। अलिकति यहाँ आवाज आइरहेको छ, आवाजले अलि डिस्टर्ब गरिरहेको छ, के गर्नु, यस्तै छ। अनि जस दामी छ ठाउँ चाहिँ। हामीले चाहिँ अहिले बाइक ल्याएनौँ किनकि अहिले लास्टै हिँडेर जाऊँ भनेर गइरहेको छौँ। जस दामी लागिरहेको छ ठाउँ चाहिँ मलाई। अनि म चाहिँ फर्स्ट टाइम आएको। यस्तो छ, जस दामी लागिरहेको छ ठाउँ भनौँ न, एकदम दामी छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ गाइज कमेन्ट गर्नु होला। अनि हामी चाहिँ अहिले मन्दिर जान लागिरहेको छौँ। यहाँको मन्दिर एकछिन म सोध्नेछु। मन्दिर आहै यो दामी छ त, रुखहरू हेर्न सक्नुहुन्छ। कता अहिले कहाँ जान लाग्यौँ अहिले? हेलो, welcome छ।
चन्द्रनाथको मन्दिरतिर हजुर।
चन्द्रनाथ?
चन्द्रनाथ मन्दिर जुम्लामा हो त्यो।
चन्द्रनाथ मन्दिर अहिले जाँदैछौँ। चन्द्रनाथ दामी छ ल। ल यहाँ चाहिँ बजार यस्तो भइरहेको छ अहिले। यहाँको बजार यहाँ चहल पहल यत्तिको छ। उता चाहिँ पहाड छ, डाँडा छ, उता पनि डाँडा छ, बिचमा बजार रहेछ। जस्तो दामी छ। अनि साइड खेतको साइडमा अहिले धान लागिसकेको रहेछन्, मार्सी धान होला सकभर, मार्सी धान हो। जस्तो दामी भइरहेछ।
हुन्छ, चाख्नु त चाख्नु त तल। ल ल,
गाडीहरू यस्तो भइरहेको छ। यत्रो ठुलो ठुलो बिल्डिङ बनिरहेछ यहाँ, सबै धेरै व्यवस्था रहेछ।
त्यो हजुरले बान्दो लाउनु भएको छ नि, वाल लाउनु भएको नि हो, त्यस्तै तरिकाले गर्नु कि म एक लाइन गर्ने, ट्याक्कै राख्ने, सोचेर
यहाँ चाहिँ जस दामी छ बजार, हेरेर भ्याउन सकिन्न होला आज चाहिँ।
अनि त्यो बान्दो लगाएको टाइपको गर्ने हो कि त्यो।
पुरानो बजारतिर जाने हो।
यताबाट
होइन, त्यहीँ जाने हो
सोधौँ न त्यहाँ।
त्यहीँबाट होइन, यता त एयरपोर्ट जाने हो।
एयरपोर्ट गएर मन्दिर गएर
सोध्न जाने कताबाट हो बाटो? मन्दिर जाने त परबाट हो, म यतातिर खुर्सानी कता ल्याउनु भयो भने म मन्दिर गइसकेँ।
भयो त, उता त उतै बिहा गाउँ त्यतैबाट पनि
एयरपोर्ट गएर त्यहाँदेखि गर्नुपर्छ क्या।
परेर आउनु, फेरि आउनु जानुपर्छ।
पहिला बजार माथि थियो, हामी त्यहाँ छोड आयो।
जस दामी छ यहाँदेखि उतादेखि भिज्दै जानु पर्दो रहेछ। अहिले चाहिँ हामी जान लागिरहेको छौँ। डाँडा हेर्न सक्नुहुन्छ। हिजो पुरै चट्टान मात्र थियो, त्यो हेरेर अनुसार त यहाँ जुम्ला यस्तो छ भन्ने थाहा नै थिएन। मामा कतिचोटि आउनुभयो?
मैदानमा
दोस्रो
ए
पहिला आउने बेला यहाँ सबै
यहाँ आउने पानी गर्दा
ठुलो ठुलो त ठुलो
पानी सुक्यो, खडेरी लाग्यो, खडेरी लाग्यो, खडेरी। दामी छ ठाउँ चाहिँ। मन्दिर फर्स्टमा एउटा मन्दिर रहेछ यहाँ, जस पसल छ, गल्ली चाहिँ दामी छ। दैलेखभन्दा धेरै विकास भएको ठाउँ, विकास भएर पनि बिग्रिन लागिसक्यो, बिग्रेको छ अलिकति बाटोहरू, अरू चाहिँ बनिरहेको रहेछ, अलिकति घरहरू धेरै बनिरहेको रहेछ। अनि बाटो चाहिँ बनेर पनि बिग्रिएको छ, ए लास्टै उखालेर रहेछ, त्यही समस्या भइरहेको रहेछ चाहिँ। अनि यस्तै छ, जस्तो दामी भइरहेको छ सिन चाहिँ।
सानो
अनि
के गरेछौ?
एउटा मन्दिर रहेछ, हेर्न सक्नुहुन्छ। अनि
खाएनौ? अहिले त बुढो आज।
हेर्न सक्नुहुन्छ, जस दामी छ ठाउँ, पुरानो पुरानो घरहरू देख्न पाइन्छ यहाँ आएपछि। अनि यहाँ आएपछि अलिकति पुरानो घर, पुरानो घर, नयाँ घर, अनि त्यसपछि विभिन्न किसिमको घरहरू देख्न पाइन्छ। अनि त्यसपछि जस आज चाहिँ खासै बोल्न चाहिँ आएको छैन, यस्तै छ, के गर्नु, आज बोल्ने मन पनि लागेको छैन, किनकि हिजो लास्टै थाकिरहेको छ नि त, त्यस भएर।
अब आज 10 बजे जानु पऱ्यो अफिसमा चाहिँ। सकिएको बिदा रहेछ
अनि हामी मजाले हिँडेर गइरहेछौँ। अनि यता रहेछ बाटो। यहाँ चाहिँ को को आउनुभएको छ कमेन्ट गर्नु होला, भिडियो हेर्नुभएको छ भने भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
10 बजे
अनि यहाँ एउटा के भन्छन्, हामीले अब स्याउ पनि देखाउनेछौँ, जुम्लाको स्याउ।
6 बजे
यो चाहिँ जुम्लाको स्याउ भर्खर फलिरहेको रहेछ स्याउ, जुम्लाको स्याउ।
ल ल, त्यो नानीले आज
यो के हो? जुम्लाको स्याउ होइन, नास्पति स्याउ हो,
ल्याउ त भन्दैन।
स्याउ हो, ऊ त्यो स्याउ हो, त्यो स्याउ हो। यो ए ओखर रहेछ, यो चाहिँ ओखर।
पार भइसकेको छ नि त।
हिजो त हामीले आरुखरा भनिरहेको थियौँ, सेम त्यस्तै देखाएको।
पानी आउँदा यहाँ खाने पानी
स्याउ चाहिँ देखाइहाल्यौँ, अब टिप्न नमिल्ने भएर अलिकति टिपिहाल्यौँ।
त्यो थाहा त हामीलाई अब खोला है
जस दामी छ ठाउँ चाहिँ,
अहिले
मलाई चाहिँ थाहा छैन, अलिकति पछि पछि हिँड्नुपर्छ।
यहाँको सफा पानी हो, तिला नदीको माथि कैलाशको यहाँ त कैलाशबाट माथि हिउँ पक्रिएर आएको सफा पानी खोलामा।
कैलाशदेखि पानी यहाँको चाहिँ अलिक पानी सर्टेज रहेछ है। अझै
सोच्नु नभएर हेर्नु
अझै मात्र हो कि पहिला पनि त्यस्तै हो?
अहिले यस्तो पहिला सफा थियो,
पहिला सफा पानी पर्छ, सब
ए
पुरा पानी भरे आउँथ्यो अरे, पुरै बजार।
बालेन शाह आउनुपर्ने भयो यहाँ।
अँ बालेन शाह आउनु पऱ्यो अब।
स्वतन्त्र बालेन होइन, जो पनि स्वतन्त्र भयो भने आफ्नो हिसाबले काम गर्न पाउँछ क्या। तपाईँको पार्टीबाट देखाउनु भने पार्टीको एउटा काम गर्न खोजेको हुन्छ,
उताबाट त जहाँ ट्याक्कै त अनुहारहरू यो हामी पछाडिबाट आउँथ्यो। उताबाट उताबाट पल्लो गाडी घरेलु घरेलु
अफिसमा काम
घरेलु उद्योग हो यो? ए उताको यो पनि होइन,
यो यो नगरपालिका हो कि नगरपालिका नगरको अगाडि
अलि अगाडि उता गएपछि थाहा हुन्छ त।
मैले यो अनुहार कसरी गरेँ भने मेरो भयो नि त
चढाउने अरू
त्यो अरूको कुरा त्यो शिक्षक सरकारको विषयमा पोहोर बसियो क्या, 4-5 बजेसम्म होर गरियो।
अनि
अनि यसो बनायो बस्यो भने झन्डै
उता माथिको स्टुपा के हो त?
त्यो चाहिँ बौद्धको मन्दिर।
अर्को अनि अब
ए बौद्ध बुद्धको बुद्धिज्म।
त्यो अन्तिम खाना दिनु क्या
यहाँ चाहिँ यस्तो पनि बन्दो रहेछ है कि बाहिर देखाउँछ?
उसलाई कोही रोक्नु
बाहिर देखाउँछ कि यहीँ बन्छ? यो यहीँ बन्छ।
बालेनले आफ्नो विचारमा
अनि यहाँ चाहिँ धेरै किसिमको बन्दो रहेछ। कस्तो भनेपछि के भन्छन्,
पार्टीले चाहिँ त्यो हुन्छ नि आफ्नो कार्यकर्तालाई
ढल हुन्छ नि, अर्को
पार्टीहरू
ढलहरू पनि बन्दो रहेछ।
ए मैले त्यो नगर्ने पार्टीको
तल जाऊ फोन गर भनेको
जस पछाडिको गल्ली आइएको छ, हेर्न सक्नुहुन्छ। पुरानो घर पनि छ। हजुर
एक नम्बर थियो त त्यहाँ
एकदम पुरानो घर। हामीले चाहिँ अब जस देख्न पायौँ
घर भाउजू छ
पुरानो घर। यता पनि त्यो पुरानो हो कि यो पनि होला सायद।
तिमीहरू के गरेको छौ तलतिर?
पुरानो मोडलको घर बन्दो रहेछ यता चाहिँ।
ल्यायो
जस गाडी पनि आउँछ। ए गाडीहरू पनि यहाँ देखाउँदो रहेछ
ट्र्याक्टरमा भैँसीहरू उफ्रिनु मैले नि त।
पहिलाको बजार हो यो, पहिलाको बजारहरू हो कि सबैसम्म छ।
पहिलाको। ए
जिपर त अलि उतापट्टि छ।
त्यसो भएर फेरि अलिक समस्या उयो
अनि हामी चाहिँ अब पुरानो बजार हो अरे।
पुग्दैन भने त्यहाँ आउने
अनि हामी यता नजाने, अब मासतिर जानुपर्छ मन्दिरतिर। अनि यता जिपर्का पनि यतै रहेछ।
त्यो बाटामा सक्यो भने क्या थियो मागुसम्म पुग्छ कि भन्थ्यो भन्नु त मैले मागुसम्म पुग्ने चाहिँ तेरोसम्म व्यस्त गरिहाल्नु।
अनि अलिकति यस्तै छ, पछाडि कपिराइट लाग्न सक्छ, अलिकति गीत बजिरहेको रहेछ। अनि हामी चाहिँ हेर्न सक्नुहुन्छ यस्तो घरहरू छ।
छन त छ र दिन्छ नि दिन्न भन्नु।
के चिज
अनि घरहरू यस्तो बनिरहेको रहेछ।
म
जस दैलेखी दैलेखदेखि धेरै आउँछन् यहाँ पसल गर्न है। दैलेखदेखि धेरै आउँछन् यहाँ। यो बजार मेन बजार हो। ए यहाँ चाहिँ एउटा मन्दिर, कृष्ण मन्दिर। ए हामी जानुपर्ने कता? यहीँ हो कि?
मलाई थाहा छैन।
कृष्ण मन्दिर यतै जानुपर्ने? यता हो।
उयो
ए घरेलु अगाडिको?
यो
ए यो अगाडि बनिरहेको के चाहिँ हो? ल घरेलु रहेछ अगाडि चाहिँ, अलिकति जोस दामी छ, दामी छ ठाउँ चाहिँ। अलिकति अगाडि घरेलु मन्दिर यहाँनिर गर्ने चाहिँ कता रहेछ? घरेलु ठुलो बनाएर रहेछ है।
त्यो दोकान गर्ने
ए गल्ली गल्ली रहेछ जोस, यता पनि यता पनि यता घर जोस नयाँ डिजाइनले भन्दो रहेछ घर। दामी छ नि घर है।
घर चाहिँ दामी छ, दामी दामी।
भैरवनाथ यता बसाइ, यता भैरवनाथ, उतर उधर चन्द्रनाथ। पहिले यताबाट गयो त अघि।
चन्द्रनाथ
हेलो,
मन्दिर हामी आइरहेको छौँ। जिल्ला प्रशासन कार्यालय जुम्ला हामी चाहिँ आइसकेका छौँ। अब चाहिँ उता जान्नौँ हामी यता जान्छौँ।
छ नि गोरेसँग
ए घरेलु त धेरै ठुलो बनाएर रहेछ त है, घरेलु ठुलो।
माथि त आएको छ नि माथि हिजोदेखि
संयुक्त प्रहरी सेवा केन्द्र
छ कि म सोधौँ है, गोरे साउजीसँग छ।
घरेलु चाहिँ कस्तो ठुलै बनाएर रहेछ। पहिलाको घरेलु यताको यो चाहिँ के हो त? चन्द्रनाथ। फाइनली हामी चाहिँ चन्द्रनाथ मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ ए हामी चाहिँ यहाँ जुत्ता खोल्नुपर्ने हुन्छ, जुत्ता खोलेर आइसकेका छौँ। यहाँ चाहिँ जस यस्तो छ सिन चाहिँ,
के छ?
ठिकै छ। यहाँको बारेमा के भनिदिनु न त? हजुर पनि घुम्न आएको? ए
यहाँ
ए यहाँ चाहिँ यति ठुलो छ लिङ्ग।
यता होइन, ठिक छ, चन्दा पेटीमा मात्रै होइन, यता यता ठिक लागेन बसिदिनु।
माथितिर यस्तो छ टक्क। कुरा गऱ्यौँ। अब भैरवनाथमा जाँदैछौँ। त्यहाँ चाहिँ किनकि त्यहाँ यहाँ चाहिँ भइसक्यो, त्यहाँ चाहिँ कुरा गर्नुपर्छ अरे, त्यहाँ कुरा हुन्छ अरे। हामी सिनेमाहरू चाहिँ अब यस्तो छ। यहाँ पनि अब भैरवनाथ जान लागिरहेको छौँ। अझै के छ? चन्द्रनाथलाई यहाँ चाहिँ अघि आइसकेको थियौँ। अब चाहिँ यहाँदेखि छिर्नुपर्छ, पहिला उता गर्नुपर्छ, त्यहाँदेखि यहाँ गर्नुपर्छ अरे। अनि भित्र जाऊँ न हामी। हामी चाहिँ अब जान लाग्यौँ। यहाँ चाहिँ अब जुत्ता खोल्नुपर्छ होला। गुरु, यहाँको बारेमा अलिकति के भनिदिनु न।
यहाँको बारेमा अलिकति।
एकछिन बाहिर आएर भनौँ कि भित्र मूर्तिहरू राख्नु मिल्दैन।
ए हुन्छ हुन्छ,
यता हाम्रो यो दत्तात्रेय चन्द्रनाथ मेन मन्दिर, दत्तात्रेय चन्द्रनाथ गुरु हुन्।
हजुर
उनले स्थापना गरे हुनाले उनको नामबाट ऊ रह्यो। उहाँको मेन दत्तात्रेय चरण पादुकालाई दर्शन हुन्छ। अनि यहाँको विशेषता भनेको मार्सीदान भगवान्, उनले नै मार्सीदान जुम्लामा बस्ती बसाल्ने र मार्सीदानको बिउ उभाइने उनी चन्द्रनाथ गुरु नै हो। यहाँ पहिले तिनवटा तालहरू थिए, यो तालहरू काटेर यो पहिला ताल थियो उमा पहाडी जङ्गलमा बसेर तपस्या गर्नुभएको। यो सिद्ध गुफा भन्ने छ पहाडी जङ्गलमा, ठुलो गुफा, त्यहाँ बसेर तपस्या गर्दाखेरि उनको त्यो चरण पादुका देख्छन् तालको आसमा। र त्यो ताल काट्न लगाएर ताल काटेर अनि बस्ती बसालेर यहाँको यो भैरवनाथ भनेका उनका शिवकै रूप नै हो। सम्पूर्ण नगरा सम्पूर्ण चन्द्रनाथले भैरवलाई नै उ गराउँछन्। कुनै तपाईँको वरदान दिनु अथवा कुनै सङ्कट पर्नुभयो भने भैरव नै अगाडि पुग्छ। विशेष विजय लिङ्ग हो।
यति नै हो। ए हस्, thank you.
यो लिङ्ग दुईवटा लिङ्ग गाडिन्छ, एउटा लिङ्ग उसको नै चन्द्रगुरु, यो छोटावाला विजय लिङ्ग। यो तिब्बतसँग लडाइँ हुँदाखेरि त्यतिखेरको उमा विजय भएको हुनाले यो चन्द्रनाथको पहिला सुन्दर तोप भन्ने थियो, आफै गएर उनीहरू विशेषता अनि अलि जानेको नै हो।
हजुर
यति नै हो, हस्, thank you. अहिले चाहिँ हामी त्यहाँ मन्दिर पनि पुगेर आइसक्यौँ। अनि अब चाहिँ हल्का अब अगाडि जाँदैछौँ हामी चाहिँ। अनि यहाँको सिन चाहिँ त्यो दामी छ, रमाइलो छ, यो चहलपहल हुँदो रहेछ। यहाँ पनि धेरै अलिकति पुलिस सञ्चय छ जुन ठाउँ धेरै ठाउँमा पनि। अनि राम्रोको लागि मलाई एकदम दामी छ। अनि यहाँ माथितिर क्याम्प पनि रहेछ, आर्मी क्याम्प होला सबर। यहाँ चाहिँ अगाडि के छ, उद्योग वाणिज्य सङ्घको यहाँ रहेछ यता। अनि हामी चाहिँ माथितिर जान लागिरहेको छौँ। अनि यस्तै छ। म चाहिँ कृष्ण मन्दिर अघि यहाँ आइरहेको थियौँ हामी चाहिँ, यहाँदेखि उता गएको। कृष्ण मन्दिर सबैलाई मास्टरहरूलाई सबैलाई रक्षा गर्नु होला। अनि हामी चाहिँ यहाँ जान लागिरहेको छौँ। जोस पसल मार्केटमा आयौँ हामी।
काहीँ दिने निस्क्यो जक्रो व्यवस्था होला।
बजार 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 यो
कोटेसन नगरेर तिमीहरू कोटै माटो माटो बाहिर ठाउँ ठाउँ जान्छ
कृष्ण टाउस।
नयाँ पुरानोमा त उता जाने यता
अहिले चाहिँ हामी कहाँ जान लाग्यो?
हामी जाने कर्णाली पछि जानु
मैले त्यो मेसिन मान्छे भनेर केही कुरै गरिनँ।
कर्णाली पशु सान
फोन गरेर सोध्नु त्यो
अब आज त
म त नजाने।
ए
कहाँनिर त्यो स्कुल भइसक्यो हो कि अन्त धेरै
यता हो।
त्यहाँबाट हो यहाँ छोटो छोटो हुन्छ
यताबाट
घेरबार छ।
प्ले ग्राउन्ड रहेछ यहाँ चाहिँ।
छैन र यसो पढाउनु नि त 4 वर्ष हस्पिटलमै त होला।
आज त बाइक गाडी हिँड्नेमा हिँड्नुभन्दा खुट्टै जस्तो भन्यो।
यत्तिकै हिँड्ने पनि सजिलो हुन्छ।
ढाड के गर्यो ढाड त।
यस्तो हड्डी पुरै अगाडि आयो मेरो त, यस्तो अगाडि हुन्छ नि यत्रो बस्दाखेरि यस्तो हड्डी देखियो।
यो प्रणाली अत्यन्त शिक्षा चिकित्सक त्यहाँ छ।
जुम्ला प्राविधिक शिक्षा त्यही जङ्गलभित्र छ बाबु।
कुन?
ऊ त्यो जङ्गल छ नि, त्यो भित्र छ जुम्ला प्राविधिक शिक्षालय।
यो जङ्गल यताभित्र?
कर्णाली प्राविधिक त्यो माथिको जङ्गलभित्र छ क्या।
ए कता मास्तिर देखाएको थियो? मास्तिर देखाएको थियो म्यापमा पनि।
त्योभन्दा भित्र छ क्या।
ए
त्यो जङ्गल छ नि, त्यो भित्र छ। तर भवनहरू छन्।
ए जाम लाग्छ यहाँतिर। ल गाइज, अनि यहाँ मास्तिर जान्छौँ हामी चाहिँ। त्यहाँको भ्लग चाहिँ हेर्न नछुटाउनु होला, हेरिरहनु होला, कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। अहिले खासै त बोलिरहेको छैन म चाहिँ। अनि म चाहिँ अलिकति आवाज आउँदो रहेछ। अनि यो त्यस्तै छ, पुरानो घर छ, अटो पनि चल्दो रहेछ, पुरानो घर छ, हेर्न सक्नुहुन्छ। अनि जस्ट डिजाइन चाहिँ दामी छ। अनि हस्पिटल चाहिँ एउटा सोध्नुपर्ने रहेछ काम चाहिँ सोध्नु जानु लागिरहेको छ। अनि त्यो दामी छ, एकदम दामी लागिरहेको छ मलाई चाहिँ। बुद्धिज्म हेर्न सक्नुहुन्छ, त्यहाँ रहेछ बुद्धिज्मको लागि, बुद्धको लागि। अनि बुद्धिज्म नै भन्छ होला, मलाई त्यस्तो थाहा भएन, मैले गलत भनिरहेको छु भने सरी गाइस त्यसको लागि। अनि हेर्न सक्नुहुन्छ एकदम दामी छ कि पुरानो हल्का मोडल, खतरा मोडलको घर छ, हेर्न सक्नुहुन्छ। त्यहाँ अहिले माथि त्यहाँ गएर भेट्नु उ गर्नेछु। अनि यहाँभन्दा माथि छ एउटा दामी हस्पिटल, अहिले म माथि गएर उ गर्नेछु। अनि दामी छ अरे त्यहाँ पनि। अनि यस्तै छ। अनि दामी भइरहेको छ जोस। अनि एकदम जस डाँडा काँडा छ, एकदम दामी छ। अनि यहाँ जस यस्तो ठाउँमा यस्तो बनिरहेको रहेछ, मैले त बिलिभ नै गरिरहेको थिएन। अनि यहाँको भाषा पनि खतरा छ, जुम्लाको भाषा जुम्ला जस जुम्ला प्रसिद्ध ठाउँ छ। अनि धेरै ठाउँ पहिलाको भन्दा अलिकति बनिरहेको रहेछ भन्ने मैले अलिकति थाहा पाएँ सुने। अन्त चाहिँ धेरै पहिलाको भन्दा अलिकति धेरै बनिरहेको रहेछ। अन्त यस्तो छ, त्यस रियाक्सन चाहिँ दामी आइरहेको छ, के गरिरहेछ भनिरहेको छ होला। अनि म चाहिँ हल्का बिस्तारै बोलिरहेको छु नि त, के गरिरहेको छ भनेर होला। अनि पछि मैले भ्लग बनाउँदैछु भने थाहा छैन होला नि त, अलिकति यस्तै छ, जस्तो दामी लागिरहेछ। अनि त्यसपछि म एकछिन माथि भेट्नेछु। अनि यहाँ चाहिँ काम गर्दै हुनु कि सुत्दै हुनुहुन्छ, बजार लागिरहेको छ यहाँ चाहिँ बजार।
तयार भइरहेको छ।
हजुर ए
पनि ल्यायो अन्त
पचास।
यताबाट जाउँ, हेरेर यताबाट।
पुरानो बजार हेर्नु आउनु।
पुरानो बजार, जुम्लाको पुरानो बजार हेर्नुपर्ने भयो। ल गाइस, हामी चाहिँ पुरानो बजार हेर्दै जान लागिरहेका छौँ। पुरानो बजार पुरानै रहेछ, त्यस्तो छैन नि है। ल गाइस, यहाँ चाहिँ चहलपहल दह्रो छ, लागिरहेको रहेछ। अनि हामी चाहिँ जस जान लागिरहेको छौँ। पुरानो बजार, पुरानो बजार, पुरानो बजार, पुरानो बजार, पुरानो बजारमा आइसकेका छौँ हामी चाहिँ। अब जस ठिकै रहेछ, अलिकति राम्रो रहेछ। यहाँको हेर्न सकेको भन्नाले अब यस्तो छ, अलिकति सुनेको छैन होला। अनि यस्तो हेर्न सक्नुहुन्छ, स्कुल पनि लागिरहेको रहेछ, घरहरू बन्द रहेछ।
बन्न लागिरहेको रहेछ। अनि यस्तै छ, स्कुल नजिक भएर चहलपहल चाहिँ रहेछ। दिउँसोतिर पनि हुन्छ होला, तर मलाई थाहा भएन। अनि दिउँसोतिर पुरानो बजार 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 जस चहल पहल चाहिँ दररोज छ। यति हो? ए उता पनि रहेछ। बजार बजार।
अब जस्तो के भन्नु बनाएर चाहिँ राम्रो देखाएको थियो है,
हजुरहरू आउँदाखेरि भर्खर बनिरहेको थियो होला,
बनाएको थियो राम्रो थियो। अहिले झन् बिग्रियो।
ढलान भएर मात्र बच्यो। भिनाजु ढलान भएर मात्र बच्यो, पिच बाइदा नहुने भएको थियो नि बिच बाटोमा, त्यस्तै हुन्थ्यो होला। तलतिर हो। ल हामी चाहिँ बिचदेखि आइसक्यौँ, पुरानो बजारदेखि। डाँडामा झन् राम्रो राम्रो घर हुन्छ नि त। अघि ठाउँमा खासै अलिकति यहाँ चाहिँ बिच बिचमा छ होला सायद।
यो बजार फोहोर भयो,
हजुर
यो बजार चाहिँ फोहोर भयो अहिले।
ए अँ अलिकति फोहोर रहेछ। सफा चाहिँ कसरी गयो होला यो? यस्तो पछाडिको यस्तो पुरै सरिया देखेछ। दामी छ ठाउँ चाहिँ, जस रुखहरू पनि दामी छ। स्याउको रुख खासै रहेनछ है, स्याउको रुख ए बिच धेरै छैन होला।
अर्ग्यानिक स्याउ
अर्ग्यानिक लोकल जुम्ला स्याउ, जुम्लाको रुख अहिले खासै फलेको छैन।
अनि
फलेको छ होला है।
अमला गिरा।
अँ आरु पोखरा।
यसरी टर्की सफा फालेर टर्की सब फ्याँकिदिन्छ।
टर्कीलाई रोग लागेछ क्या। टावर रहेछ माथितिर चाहिँ, काम चलिरहेछ उता चाहिँ।
बर्दियाबाट कहीँ आयो भने डङ पर्छ। बर्दियाबाट कहाँ यहाँ पहिला यसै काम गर्थेँ।
यो गडबडी पक्कै हो है।
होला सायद।
लाइसेन्स बनायो नेपालगञ्ज जति हात दिन्छन्। पेट्रोल यहाँ कति पेट्रोल थप्नुपर्छ जस्तो लाग्यो मलाई, पुग्ला जस्तो लागेन नि
पुग्दैछ हाल्ने गर्छ।
पेट्रोललाई कम्तीमा 200,
तपाईँको कति पर्ने उ त्यो 3 लाइन भन्ने अलिक कम
दुई लाइनमा छ जुम्लै पुग्ला बढी पुग्यो
दुई लाइन घट्यो कि दुई लाइन छ?
नै, दुई लाइनमा
ए
3 लाइन ओखालोमा 3 लाइन
हजुर अलिक कम खाँदो रहेछ। अहिले बेला चार लाइन देखाइदिन्छ।
अहिले पछि।
यो बाटो हेर्नु जस्तो थियो त्यस्तै छ।
यहाँको त पिच भयो होइन? यहाँको पिच ए
यो भयो बिगारिसक्यो माऱ्यो।
कता हो त? आइसक्न लागेको छौँ, अलिकति टाढा छ, नजिक नजिक आइसकेका छौँ हामी चाहिँ। यहाँ चाहिँ अलिकति अहिले स्कुल टाइममा
कता पनि बस्यो मैले जानु भएन है।
जान्ने हो?
मैले हेरेको छैन। काम भयो भने
काम हुन्छ, काम चाहिँ भइहाल्छ होला सायद। अनि यस्तै छ यहाँको बजार चाहिँ अलिकति चहल पहल नै छ अहिले बिहान 9-10 बजीतिरको पनि। के काम परे जस्तो छ अलिकति। यो के सोध्न लागिरहनु पर्छ। यहाँको बजार हेरिहालौँ एकचोटि, अनि तपाईँहरूले कस्तो भइरहेछ कमेन्ट पनि गर्नु होला गाइज। अलिकति बोल्न चाहिँ अलिकति कमै भएको छ, किनकि म यस्तो सिटीमा यस्तो बजारमा यस्तो भ्लग बनाएको छैन नि त यसरी, त्यसो अलिकति कम भएको छ होला, त्यसको लागि अलिक सरी गाइज। अलिक पावरले बोल्ने कोसिस गर्नेछु म चाहिँ। अनि हामी चाहिँ पेट्रोलको रेट सोध्दै हुनुहुन्छ होला। अनि हामी चाहिँ अब जानेछौँ। कति रुपियाँ लिटर हो? 190।
पेट्रोल पम्प बनाएको त पहिले बनाएको, पेट्रोल पम्पमा
यो पेट्रोल पम्प त पहिल्यै बनाएको थियो त यार।
पेट्रोल पम्प यहाँ पारि छ त? पेट्रोल पम्प छ त पारि?
छ त।
ए 190 रुपियाँ डिजल पेट्रोल, अनि डिजललाई कति? हजुर 80 180। डिजल कति हो? 80। दैलेखमा कति? 173 होइन? 73।
टाढाको त्यतिको होइन, फाइदा खाने भयो।
ए
जाने अब
खाना तयार
खाना खाने खाना खाने मैले खाएन।
बन्द गरे अघि नै खानु।
यहाँ चाहिँ अलिकति पेट्रोल पम्प त्यहाँ बनाए जस्तो मान्छे त, पेट्रोल पम्प थियो त?
पेट्रोल पम्प छ तर पर्सनल छैन त्यहाँ।
छ के ठाउँ
पेट्रोल पम्प कता देखाने?
9:30, 10 बजी ठिक्क अफिस गर्ने कर्मचारी जाने।
ए हामी बसेको होटल चाहिँ यहीँ हो, जस्तो दामी छ। हामी चाहिँ यही होटलमा बसिरहेको थियौँ। अनि हामी अब खाना खानुपर्ने हुन्छ। अनि हेलो अङ्कल, सन्चै हुनुहुन्छ? कता हुनुहुन्छ?
कहाँबाट आउनु यार?
नमस्ते अङ्कल, अरू सन्चै हुनुहुन्छ? ठिकै छ।
कहाँ छौ तिमीहरू यार?
फाइनली यहाँ चाहिँ पहिला दाइ भेटिनु भयो।
कहिले आएको? 4-5 बजी। म पनि हिजो दैलेख गएको थिएँ, हिजो साँझ आइपुगेँ।
You've been shot at, you've been broken